बौडेश्वोर झरना आज साउनको दोस्रो साता, आज साउनको दोस्रो सोमबार को दिन यहाँ ठुलो भिड भक्तजनहरूको नुहाउने पूजा गर्ने दर्शन गर्ने। आज यहाँ महामारी भिड छ, असाध्यै रमाइलो पनि त्यत्तिकै छ। ल यहाँ हेर्नुहोस्, भक्तजन दर्शालु भक्तजनहरूको भिडम भाड। यहाँ तल नुहाउनेको भिड पनि त्यत्तिकै छ, टिकटक बनाउनेको भिड पनि त्यत्तिकै छ। तर एकदम टेक केयर है यो डिलमा, यहाँबाट खस्यो भने चाहिँ डेन्जर हुन्छ। यहाँबाट खस्यो भने डेन्जर हुन्छ। तपाईँहरू एकदमै यहाँ माथि पहाडमा भगवानको बौडेश्वोर भगवानको मन्दिर रहेको छ, त्यहाँ लाइन बसेर यसरी दर्शालु भक्तजनहरूले चाहिँ लाइन लाएर यो पुलको माथिबाट जानुभएको छ।
हेलो नमस्ते, आँधीखोला टिभी हेरेर बसिरहने समस्त दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज भने म काठमाडौँदेखि नजिक पर्ने बौडेश्वोर झरना, जहाँ बौडेश्वोर मन्दिर पनि अवस्थित छ। हामीले श्री स्वस्थानी व्रतकथामा सुन्दै पढ्दै आइरहेको कुरा, जहाँ सतीदेवीको मृत्यु भए पश्चात भगवान शिवले सतीदेवीको मृत शरीरलाई विभिन्न ठाउँमा लिएर हिँड्ने क्रममा यहाँ पनि सतीदेवीको छाती पतन भएको हुनाले यहाँ बौडेश्वोर महादेवको मन्दिर स्थापना भएको किंवदन्ती रहेको छ।
गाउँलेहरूले भए जति पूजा गरिसक्नु भयो क्या हो, गाउँलेहरूले भए जति पूजा सोधिसक्नुभयो। अब हामी कहिले, अब हामीले पूजा गर्ने कहिले,
व्रतपछि यहाँ आएर पूजा आराधना गरिसकेपछि व्रतालुहरू कामना पूरा हुने विश्वास गरिएको छ। आउनुहोस्, आज श्रावण महिनाको दोस्रो सोमबार यसै बौडेश्वोर झरना, यसै बौडेश्वोर महादेवको प्राङ्गणमा भइरहेको पूजा आराधना र यहाँका झरनाहरू, यहाँको मनोरम दृश्यहरू सबै देखाउनेछु। आउनुहोस्।
कहाँबाट लाइन छ ल हेर, लाइन लाएर पूजा गर्ने हो त? सकिन्छ लाइन लाएर पूजा गर्न? ल लाइन लाएर पूजा गर्ने हो भने जानु पर्यो यो पुल तरेर पारी। पारी पनि कहाँबाट आएको छ लाइन है? बाहिर बाहिर गर्ने होइन, ऊ तल गहिरोमा। ल बौडेश्वोर झरना आज साउनको दोस्रो साता, आज साउनको दोस्रो सोमबार को दिन यहाँ ठुलो भिड भक्तजनहरूको नुहाउने पूजा गर्ने दर्शन गर्ने। आज यहाँ महामारी भिड छ, असाध्यै रमाइलो पनि त्यत्तिकै छ। ल यहाँ हेर्नुहोस्, भक्तजन दर्शालु भक्तजनहरूको भिडम भाड। यहाँ तल नुहाउनेको भिड पनि त्यत्तिकै छ, टिकटक बनाउनेको भिड पनि त्यत्तिकै छ। तर एकदम टेक केयर है यो डिलमा, यहाँबाट खस्यो भने चाहिँ डेन्जर हुन्छ। यहाँबाट खस्यो भने डेन्जर हुन्छ। तपाईँहरू एकदमै यहाँ माथि पहाडमा भगवानको बौडेश्वोर भगवानको मन्दिर रहेको छ, त्यहाँ लाइन बसेर यसरी दर्शालु भक्तजनहरूले चाहिँ लाइन लाएर यो पुलको माथिबाट जानुभएको छ।
अगाडि कहाँ जाने त म अनि उता उभिनु।
कहाँ कहाँ हो त्यहाँ बाटो छ?
पार्वती डङ्गोल टोखा दुईबाट 110 सहयोग गर्नुभएको छ। जमुना राई खोटाङबाट 120 सहयोग गर्नुभएको छ। सकल परिवारमा सुख होस्, शान्ति होस्, समस्त पितृहरूको उद्धार होस् भनेर बौडेश्वर प्रार्थना गर्न चाहन्छौँ। यहाँहरूकै सहयोगबाट बौडेश्वर मन्दिरमा विभिन्न भौतिक संरचनाहरू निर्माण भइरहेका छन्। त्यसैले आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँका सहयोगी हात, सहयोगी मनहरूलाई यस दिव्य भूमि, यस पुण्य भूमिमा आफ्नो केही परिश्रम, आफ्नो केही सहयोग गर्न यदि यहाँलाई पनि इच्छा छ भने संरक्षण समितिको यो टेबुलमा आएर सहयोग गरिदिनु हुन हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
ल, यहाँको मेन मन्दिर, पूजा गर्ने मेन बौडेश्वर मन्दिरको मन्दिर त्यहाँ पर रहेको छ। यो सबै यहाँदेखिबाट लाइन लागेर, सर्लक्क लाइन लागेर यो ढुङ्गा परबाट आएर यहाँ आएर पूजा गरिने धार्मिक आस्था रहेको छ। यहाँ आज साउनको दोस्रो सोमबार, साउनको दोस्रो सोमबार आज चाहिँ यहाँ व्रत बस्नेको ठुलो भिड रहेको छ। यो चाहिँ मन्दिर, यो मन्दिर रहेको छ। उहाँ सम्पूर्ण भक्तजनले यहाँ यसरी पूजा आराधना गरिरहनु भएको छ। यहाँभित्र गुफा रहेको छ। यहाँ ठुलो गुफा छ भन्ने बुझिएको छ।